तपाईँहरूको जति जिम्मेवारी छ मैले पनि त्यति नै जिम्मेवारी लिन खोजेको छु। म टाढा बसे त
आमा अचानक बेपत्ता भएपछि दिदी भेनाको शरणमा बस्दै आएकी मिठो स्वरकी धनी मेनुका परियारलाई अमेरिकाबाट खुसीको खबर थपिएको छ।
गोविन्द सरलाई चाहिँ मेरो तर्फबाट चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले यस्तो प्रतिभा भएको व्यक्तिलाई चाहिँ तपाईँले अगाडि बढाइरहनु भएको छ कि।
यही कोठामा मेनुका सुरुको अन्तर्वार्तामा धेरै रोएकी थिइन्, तर आज हँसिलो अनुहारसहित सबैजना उपस्थित भएका छन्।
र मेरो सहयोग खेर नजाओस्। मेनुकाले यो मैले जुन अहिले भनेको छु यो कुरो चाहिँ मलाई केही दिनु ओर्नु पर्ने होइन, मलाई केही भन्नु पनि पर्दैन।
दर्शकबिन, आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाखौँ नेपालीहरू सामु पुर्याउन नबिर्सनुहोला।
आफ्नै छोरी जस्तो सम्झेर धेरै सहयोग गर्ने प्रयास गर्नुभएको छ। अब उहाँलाई चाहिँ अब उहाँको आश नि म मार्ने छुइनँ छैन है। मन परेको चल्यो बतास डाँडै पिपलुमा।
के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्न नबिर्सनुहोला र यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, यति बेला म मेनुका परियार बहिनीको दिदीहरूको कोठामा आइपुगेको छु। सँगै सीताराम सर हुनुहुन्छ, यतापट्टि दिदी हुनुहुन्छ कुनामा, उता पनि दिदी हुनुहुन्छ, बिचमा मेनुका र सीताराम सर हुनुहुन्छ। आजको स्पेसल कुराकानी चाहिँ मेनुका बहिनीलाई विदेशबाट एकजना दाजुले मेनुकालाई धेरै सहयोग गर्दै हुनुहुन्छ। अब मेनुकाले अब सङ्गीत क्लास लिनको लागि र अन्य थुप्रै हुने खर्चहरूको लागि उहाँले केही जिम्मेवारी लिँदै हुनुहुन्छ अरे भन्ने खबर पाएपछि र मसँग पनि बोल्न चाहने हो अरे भनेपछि मेनुकाको आज दिदीकै कोठामा म कुराकानी गर्नको लागि आइरहेको छु। आजको भिडियो अत्यन्तै स्पेसल रहनेछ, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। सबैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामै छौँ हामी।
हजुर, आज चाहिँ सबैको अनुहार उज्यालो देख्छु। पहिला यही कोठामा आएर रोएर गएको थिएँ म, आज सबैजना हँसिलो मुहारमा हुनुहुन्छ। के हो राज यसको?
पक्कै पनि अब बहिनीको राम्रा दिनहरू सुरुवात हुँदैछ, एउटा खुसीको कुरा त त्यो रह्यो। र अब बहिनीको गीत रेकर्डसँगै अब बहिनीलाई बाहिरबाट राम्रा राम्रा कमेन्टहरू खरो मिडियाबाट, विशेष गरी खरो मिडियालाई विशेष धन्यवाद दिनुभएको छ दर्शक श्रोताहरूले। र त्यो भइरहँदाखेरि हाम्रो अब ठुलो दिदी हुनुहुन्छ मेरो, उहाँ बहिनी हुनुहुन्छ, उहाँ नि बहिनी हुनुहुन्छ, र उहाँहरूलाई चाहिँ त्यो कमेन्टहरू पढिरहँदाखेरि सबै भिडियो नटुटाइ हेर्नुहुँदो रहेछ। र त्यो कमेन्टको आनन्दले गर्दाखेरि पनि बहिनी अब सफलताको शिखरमा पुग्दै हुनुहुन्छ भन्ने एउटा आशा र भरोसाको साथ चाहिँ उहाँहरूको अनुहारमा चमक आएको जस्तो महसुस गरेको छु मैले। र बहिनी पनि हाँसिराख्नु भएको छ, दिदी पनि हाँसिराख्नु भएको छ। आज अस्ति म यहीँ बसेर दिदी अनि बहिनीहरू रोइरहँदाखेरि म आफूलाई सम्हाल्न गाह्रो भइराखेको थियो र आज अब त्यो खुसीको सीमा नै छैन।
मैले प्रश्न गर्न नसकेर बिचैमै भिडियो रोकेर गएको होइन त?
याद छ मलाई, तपाईँ लगभग दिदी र बहिनीहरू रोइसक्नु भएपछि तपाईँ लगभग मैले घडी हेरेँ 2 मिनटसम्म तपाईँको वाक्य फुटेन त्यतिखेर, होइन? घक्क लिनुभयो, तपाईँ माइक समाएर एकदम तल शिर निहुरो पारेर मात्र बसिराख्नु भएको थियो। आज तपाईँ यही रुममा आएर हाँसी खुसीको साथ फेरि यस्तो बहिनीको जुन प्रगतिमा हाँसी खुसीको साथ हामीले सँगै बसेर यसरी भलाकुसारी गर्न पाउँदा आफूलाई एकदम गर्वित महसुस गरेको छु मैले आज।
मेनुकालाई के भन्नु छ त आज?
मलाई त अब त्यही हो, दाइले भनिसक्नु भएको छ होइन, सहयोग गर्ने भन्नुभएको छ। अनि उहाँले चाहिँ हाम्रो एउटै भिडियो नटुटाइकन हेर्नु हुँदो रहेछ अनि धेरै माया गर्नुहुँदो रहेछ।
हजुर,
सबै भिडियो हेरेर अब सहयोग गर्नुपर्छ भन्ने चाहिँ विचार राख्नु भएको रहेछ उहाँले चाहिँ। अनि सबै मेरो फ्यामिलीसँग चाहिँ कुरा गरेर होइन, फ्यामिलीसँग कुरा गरेर हेल्प गर्ने।
घर सल्लाह गरेर तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि अब म्युजिक क्लास लिने, तपाईँले सङ्गीत सिक्ने होइन?
हजुर।
अहिले त लकडाउन छ, लकडाउन सकिने बित्तिकै।
हजुर, लकडाउन, अब लकडाउनमा त के गर्ने र है।
हजुर
अब लकडाउन सिद्धिएपछि चाहिँ म्युजिक क्लास लिने हो।
हजुर। यतापट्टि दिदी हुनुहुन्छ। दिदी चाहिँ कस्तो फिल गर्नु भएको छ त दिदी? अब तपाईँको जिम्मेवारी पनि अलिकति कम होला कि होइन? तपाईँले जुन बहिनीप्रति देख्नुभएको त्यो दुःखलाई चाहिँ अब त्यति धेरै दुःख मान्न नपर्ला कि, अब बहिनीले अलि सुख पाउँछ कि जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
अहिले चाहिँ म धेरै खुसी छु, बहिनी केही अघि बढ्न सक्छ जस्तो लाग्छ, त्यति नै हो।
हजुर, बहिनीले गाउनुभएको गीत त बजारमा आएको छैन, रफ भिडियो चाहिँ हेर्नु भयो कि भएन? गीत सुन्नुभयो कि भएन?
हेरेको थिएँ अनि राम्रो लाग्यो, स्वर मिठो लाग्यो, सुनेको थिएँ हल्का।
हजुर हजुर हजुर। बहिनीले गाएको हो नि त्यति मिठो
बहिनीले गाएको हो।
गाएको है। ठिक छ, उतापट्टि दिदी हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
खुसी लागेछ।
हजुर
बहिनीले सबै गरेको भिडियोहरू सबै हेर्दाखेरि खुसी लागेछ। त्यो अझै त्योभन्दा पनि बढी अझै मेरो बहिनीको स्वर सबैभन्दा अलि अझै राम्रो होस्, त्यही भन्न चाहन्छु, त्यति नै।
हजुर। अब चाहिँ मेनुकालाई जसले अमेरिकाबाट सहयोग गर्दै हुनुहुन्छ र आज बोल्न पनि खोजिरहनु भएको छ, दिदीहरू सबैसित बोल्ने है भन्नुभएको छ अरे सीताराम सरसित, आज पहिलोचोटि उहाँ पनि बोल्न खोज्दै हुनुहुन्छ, त्यही भएको कारणले पनि सीताराम सरलाई उहाँसँग कन्ट्याक्ट गराइदिनको लागि मैले अनुरोध गर्दछु।
हुन्छ, अब एकदम सहयोगी मन भएको महान व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ मैले त्यो रूपमा लिएको छु र अब म उहाँलाई कन्ट्याक्ट गर्ने तयारीमा छु।
हेलो,
नमस्कार सर।
हजुर नमस्कार।
हुन्छ, अब हाम्रो गोविन्दजीसँगको भलाकुसारीले जोड्नु होला है।
हुन्छ हजुर।
हुन्छ गोविन्द सर।
सर नमस्कार। हजुर
हजुर नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर अहिलेसम्म आरामै छ भनौँ न।
हजुर, तपाईँ आफ्नो देशभन्दा बाहिर रहेर पनि, आफ्नो देशको चेलीलाई टाढा रहेर पनि यति ठुलो मन देखाएर तपाईँले आशीर्वाद दिँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, के सम्झेर सहयोग गर्दै हुनुहुन्छ सर तपाईँले? पहिला आफ्नो परिचय राखिदिनु होला है त।
मेरो नाम जित नौबाग हो।
हजुर
अहिले म अमेरिकाको म्यासाचुसेट्स राज्यको वेस्टफिल्ड भन्ने ठाउँमा बस्छु र योभन्दा अगाडि म भुटान भुटनिस हो, म भुटनिस रिफ्युजी हो, भुटनिस रिफ्युजी हो र अहिले आएर चाहिँ अमेरिकामा आएको म 2012 मा हो।
हजुर हजुर। ए हजुर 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 हजुर
त्यस पछाडि अब यहाँनिर मेरो घर परिवारहरू सबैजना यहीँ हुनुहुन्छ र हामी यहीँ छौँ।
हजुर। भनेपछि तपाईँले अमेरिकामा चाहिँ मेनुकाको भिडियोहरू हेरिरहनुहुन्छ, प्रत्येक भिडियोहरू नछुटाइकन?
नानीको हजुर, जुन तपाईँले खरो मिडियाले चाहिँ मेनुकाको पहिलो अन्तर्वार्ता लिनुभयो, त्यो अन्तर्वार्ता मैले हेरेँ।
हजुर
अनि त्यो हेर्दाखेरि चाहिँ, त्यो अन्तर्वार्ता हेर्दाखेरि नानीको स्वरमा चाहिँ उहाँको कला र गला राम्रो भएको जस्तो लाग्यो।
हजुर हजुर।
त्यही भएर चाहिँ म भिडियो नछुटाइ हेरिरहेको छु अहिलेसम्म।
ए भनेपछि अब तपाईँले टाढा रहेर पनि मेनुकाको लाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ?
हजुर, उहाँको स्वरमा चाहिँ एकदम स्वर पनि राम्रो लाग्यो। उहाँको अब भनौँ आवाज राम्रो भएको कारणले गर्दाखेरि उहाँको भविष्य यो साङ्गीतिक क्षेत्रमा उज्यालो नै हुन्छ जस्तो देखेर चाहिँ म सहयोग गर्न चाहन्छु उहाँलाई।
हजुर हजुर। मेनुकाको एउटा गीत हामीले रेकर्ड पनि गराइसकेका छौँ, त्यो गीत हामीले अन्तर्वार्तामा पनि हालेका थियौँ, तपाईँले सुन्नुभयो?
मैले अन्तर्वार्तामा हाल्नुभएको थियो त्यो गीत मैले सुने, सुन्न चाहिँ, तर मलाई त्यो गीत चाहिँ त्यति याद हुँदैन।
हजुर हजुर
सुन्न चाहिँ मैले सुने, राम्रो पनि लाग्यो।
हजुर
यो गीतले अवश्य पनि उहाँ मेनुका बहिनीलाई अगाडि बढ्न धेरै सहयोग गर्छ होला जस्तो लागेको छ मलाई यो गीत सुन्दाखेरि।
हजुर। तपाईँ पनि गीत गाउने मान्छे हो कि गीत लेख्ने मान्छे हो कि गीतलाई बढी चासो दिने मान्छे त तपाईँ?
अर्काले गीत गाएको चाहिँ हेर्ने।
म चाहिँ कस्तो मान्छे हो भने गानाहरू गाएको चाहिँ सुन्ने, गाउन चाहिँ नजान्ने मान्छे हो म है।
हजुर हजुर
मलाई गानाहरू साह्रो राम्रो मनपर्छ, लोकदोहोरी त झन् एकदम अब राम्रो लाग्छ, आधुनिक पनि राम्रो लाग्छ, तर सुन्न मात्रै सुन्छु म, गाउन चाहिँ एउटा टुक्का पनि सक्दिनँ, किनभने त्यस चासै नदिएर पनि होला, तर सुन्न चाहिँ साह्रो राम्रो लाग्छ।
हजुर हजुर हजुर। एउटा कुरा के भने गीत गाउनुभन्दा ठुलो कुरा गीत गाउनेलाई सहयोग गर्नु ठुलो कुरा हो नि त सर, के लाग्छ हजुरलाई?
हजुर, त्यस्तै नै लागेर, किनभने आफूले त हामीहरूले त त्यस्तो अवसर पाउन सकिएन।
हजुर
पहिला रेफ्युजी क्याम्पमा बस्दाखेरि सबै स्रोत साधनहरूले पनि भ्याएन, हामीहरूलाई त्यस्तो खालको सहयोग गरिदिने मान्छे पनि हुनु भएन।
हजुर
आफूले नगरे तापनि जो मान्छेको इच्छा छ, जो मान्छेको कला छ, उहाँहरू अगाडि बढ्न चाहनुहुन्छ भने अगाडि बढ्नको लागि सहायता गर्न चाहिँ चाहन्छु भनेर नै त्यही इच्छा लागेर नै मेनुकामा चाहिँ भविष्य, उहाँको पनि भविष्य राम्रो होस् भनेर नै मैले सहयोग गर्छु भनेर अगाडि बढेको हो भनौँ न।
हजुर हजुर हजुर। मेनुका सुरुका भिडियोहरूमा रोइरहेको भिडियो त तपाईँले देख्नु भएको थियो होला होइन?
मैले देखेँ उहाँको पहिलो अन्तर्वार्तामा अब कसरी लिनुभएको थियो तपाईँले भन्ने कुरो मैले त्यो पनि हेरेँ।
हजुर हजुर,
त्यहाँदेखि यताको अन्तर्वार्ताहरू नछुटाइकन हेरिरहेको छु र यो अहिले हामी बात गर्नुभन्दा अगाडि तपाईँले अपलोड गरेको 12 मिनट पछाडि मैले हेरेँ, किनभने मेरो ब्रेक टाइम भएको थियो त्यति बेला।
ए हजुर हजुर
त्यो पनि मैले अघि नछुटाइकन हेरिसकेँ।
हजुर। अहिले त हेर्नु त कति हँसिली छन् मेनुका।
होइन, मैले देखेँ अब, किनभने हँसिलो पनि हुनुपर्छ।
उतापट्टि छेउमा दिदी हुनुहुन्छ, ठुली चाहिँ दिदी, बिचमा मेन हाम्रो सीताराम सर हुनुहुन्छ।
जहिले दुखी उहाँ सीता परियार,
सीता सीता हजुर, सीता परियार, तपाईँलाई नाम पनि थाहा रहेछ।
सीता परियार हुनुहुन्छ, अनि सङ्गीता पनि यता हुनुहुन्छ होइन।
हजुर, सङ्गीता यता कुनामा हुनुहुन्छ।
अनि त्रिशुलीमा हुने चेली चाहिँ त्यहाँ हुनुहुन्न होइन त।
हजुर
उहाँलाई नै सहयोग गर्न भनेर म लागि परिरहेको छु होइन।
हजुर हजुर
मेरो घर परिवारले पनि हामीले सल्लाह गरेर सपोर्ट गरौँ, अब अघि बढ्छु भन्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर नै अघि बढेको भनौँ न।
हजुर हजुर। एउटा कुरा के हुन्छ भने सहयोग सहयोग भनिरहिएको छ, दर्शकहरूलाई कौतूहलता हुँदै हुनसक्छ, के गर्दै हुनुहुन्छ त अमेरिकाबाट सरले फोन गरेर भन्नुभएको छ भन्ने कुरा हुन्छ। तपाईँले चाहिँ मेनुकाको लागि तपाईँले माया गरेर गर्ने चाहिँ के हो सर, थोरै बताइदिनु न।
मैले सहयोग गर्छु भन्न खोजेको कस्तो क्षेत्रमा भन्नुहुन्छ भने उहाँलाई उहाँको कला देखेर, अब उहाँको स्वर त राम्रो छ, तर स्वर मात्रै राम्रो भएर पनि भएन, उहाँलाई पक्कै पनि सङ्गीतको बारेमा ज्ञान पनि हुनुपर्छ होला।
हजुर हजुर
अब स्वर मात्रै राम्रो भएर पनि नहोला र त्यो भएर उहाँले सङ्गीत क्लास गर्न चाहनुहुन्छ भने त्यहाँ सङ्गीत क्लासको लागि म फीहरू कति लाग्छ के गर्छ उहाँलाई त्यता सहयोग गर्छु।
हजुर
प्लस उहाँ स्कुल पढ्न, मेरो चाहिँ सोच के थियो भने उहाँ स्कुल पढेदेखि राम्रो हुन्थ्यो भन्ने सोचेको थियो। अब त्यो चाहिँ उहाँको हातमा हुन्छ।
हजुर।
अब मैले जबरजस्ती गरेर इच्छै भएन उहाँलाई भने मैले जबरजस्ती गरेर हुँदैन होइन
भनेपछि हजुर, भनेपछि अब तपाईँले मेनुकाले स्कुल पढ्न चाहे चाहिँ स्कुल पनि पढाइदिनुहुन्छ?
भनेर भनेको मैले 12सम्म अब पढाउन सक्छु म, हामी त्यहाँभन्दा उता त उहाँले पनि गर्नुहुन्छ होला, तर 12सम्म चाहिँ पढाउने पनि प्लस के अरे सङ्गीतको ज्ञानहरू लिनको लागि सङ्गीत क्लासहरू गर्नुपर्छ होला उहाँले।
हो
किनभने उहाँले लोकगीत र आधुनिक गीत दुइटै विधामा चाहिँ हात हाल्छु होइन, हात हालिसक्नु भएको छ। दुइटै गीत म उत्तिकै नियादिएर गाउन सक्छु भन्ने के अरे उहाँमा जुन चाहिँ यो इच्छा जागेको छ त्यो नै राम्रो कुरो हो जस्तो लागेर चाहिँ मैले सहयोग गर्छु भनेको।
हजुर हजुर। तपाईँलाई चाहिँ मेनुकाको आधुनिक गीत मन पर्यो कि दोहोरी त?
सुन्दाखेरि दुइटै बराबरी लाग्यो, किनभने अब गाउन नजान्ने मान्छेलाई स्वर राम्रो भएर राम्ररी गाइदियो भने त्यही नै राम्रो हो, किनभने ज्ञान छैन त्यस विषयमा।
हजुर
त्यो भएर दुइटै बराबरी लाग्यो। पक्कै पनि उहाँमा जुन ज्ञान छ दुइटैमा बराबरी हुनु भनेको कुरो जुन जुन गायकमा त्यो हुँदैन पनि, जुन जुन व्यक्तिमा पनि हुँदैन।
हजुर। हुन्छ, यति बेला म सीताराम सरलाई फोन चाहिँ दिन्छु, उहाँहरूसित पनि कुराकानी गर्नुहोला है त।
हुन्छ हजुर, हस् त, धन्यवाद।
हस्।
धेरै धन्यवाद सर, हजुरको यो साथ सपोर्ट पाइरहँदाखेरि बहिनीलाई, मेनुका बहिनी पनि निकै अब खुसी मुद्रामा हुनुहुन्छ उहाँ होइन। अब हजुरको र मेरो त अब दैनिक कुरा भइरहेको छ होइन। अब हाम्रो बहिनीकै कुरा हुन्छ, प्राय बहिनीकै कुरा निकालिराखेका हुन्छौँ, बहिनीलाई कसरी अगाडि बढाउने, बहिनीलाई कसरी राम्रो स्थानमा पुर्याउने भन्ने एउटा हजुरको माया, साथ सपोर्ट अनि तपाईँको हौसला झन् मलाई खुसी लाग्दथ्यो हजुरले त्यो भनिरहँदाखेरि। हामीमा अब दैनिक कन्ट्याक्ट भइराखेको छ लगभग 3-4 दिन अगाडिदेखि होइन। एकदम खुसी छु म, आफूलाई भाग्यमानी ठानेको छु। जे होस् मैले एउटा अगाडि बढाउन कोसिस गरेको मेनुका बहिनीलाई चाहिँ तपाईँले एउटा हृदयदेखि नै आफ्नै चेली छोरी सम्झेर चाहिँ एउटा सपोर्ट गर्दै हुनुहुन्छ होइन। र अझ मेनुका बहिनीसँग अझ केही कुरा हजुरले भन्नु बाँकी छ भने हजुरले भन्न सक्नुहुन्छ।
मैले मेनुका मात्रै नभएर सबैजना भएको माझमा भन्न चाहन्छु, किनभने उहाँको दिदी हुनुहुन्छ होला त्यहाँनिर, के अरे हाम्रो सीता दिदी हुनुहुन्छ, अनि सङ्गीता दिदी पनि हुनुहुन्छ, सीताराम सर अनि हाम्रो गोविन्द सर पनि हुनुहुन्छ।
हजुर।
सबैजना भएको माझमा भन्ने म के भन्न चाहन्छु भने जुन मेनुकाको कला छ, यो कलालाई सम्मान गरेर नै मैले सहयोग गर्छु भनेको हो र मेरो सहयोग खेर नजाओस्। मेनुकाले यो मैले जुन अहिले भनेको छु यो कुरो चाहिँ मलाई केही दिनु ओर्नु पर्ने होइन, मलाई केही भन्नु पनि पर्दैन।
तर जुन कला छ मेनुकामा, यो कला चाहिँ अगाडि बढेर जाओस् र मेनुकाको भविष्य चाहिँ यो जुन अहिले तपाईँसँग भएको कलाले गर्दाखेरि भविष्य राम्रो होस् भन्न चाहन्छु। बिचमा अब यो क्षेत्र भनेको यस्तै नै हो, किनभने अलिकति राम्रो आफूले ध्यान दिएर गरिएन भने गाह्रो पनि हुनसक्छ। त्यो भएर जस्तो बिचल्ली परे पनि जे परे पनि यसलाई कन्टिन्युटी निरन्तरता दिनुभयो भने अवश्य पनि सफल हुनुहुन्छ। अब कुनै काम गर्दाखेरि सजिलो चाहिँ हुँदैन, गाह्रै हुन्छ। एकचोटि चाहिँ मैले हिजो पनि भने होला, एकचोटि छोडेर हिँड्ने अवस्था पनि हुनसक्छ, तर त्यो अवस्था काटियो भने अवश्य पनि सफल हुन्छ।
हजुर
दुःख पछाडि सुख अवश्य पनि आउँछ। अहिले दुःख भयो भनेर नआत्तिनु, एक दिन राम्रो सफल गायक भइयो भने एक दिन सफल हुन्छ, त्यही भन्न चाहन्छु। त्यो तपाईँको कला देखेर तपाईँको के अरे लोकगीत र आधुनिक विधा दुइटैमा गाउँछु म, दुइटैलाई निरन्तरता दिन्छु भन्नुभयो।
हजुर
मैले अघिको अन्तर्वार्तामा पनि सुने। एक त कामहरू गर्दाखेरि अलिकति ध्यान दिएर गर्नुहोला, दुइटैलाई बराबरी ध्यान दिएर ब्यालेन्स गरेर लानुभयो भने अवश्य पनि हुन्छ, सफल हुन्छ। तर अब लाने र नलाने चाहिँ आफ्नो हातमा हुन्छ, आफूले चाहिँ ध्यान दिएर गर्नुपर्छ। हजुर,
हस्, धन्यवाद धन्यवाद।
अब जुन हाम्रो सरले भनेअनुसार चाहिँ अब एकदम डटेर खटेर लाग्नुहुन्छ यो फिल्ममा होइन?
हजुर एकदम एकदम।
अब हजुर हजुर।
किनभने भोलि म अलिकति कन्टिन्यू गरेँ, किनभने भोलि काम गर्दै जाँदाखेरि दुःख हुन्छ, तर दुःख भयो भनेर कहिले पनि हरेस खानु हुँदैन।
दिदी बोल्नुहुन्छ।
हजुर हजुर
किनभने हामी मेहनत गर्ने मान्छे हौँ, मेहनत गर्नुपर्छ। मेहनत गऱ्यो भने मेहनतको फल अवश्य पनि राम्रो हुन्छ। र तपाईँको भविष्यको लागि हो, नानीको भविष्यको लागि हो। तपाईँले जुन इच्छा प्रकट गर्नुभयो, म गाना गाउँछु, म गीत रेकर्ड गर्छु भन्ने खालको जुन इच्छा राख्नुभयो, त्यो इच्छाले मात्रै चाहिँ हुँदैन। एकदम यसलाई चाहिँ आफूले पनि त्यसलाई अलिक मेहनत पनि गर्नुपर्छ।
हजुर हजुर हजुर।
मेहनत गऱ्यो भने अवश्य पनि सफल चाहिँ हुन्छ।
हस्।
अब ठुलो दिदीसँग छोटो मिठो हजुरले कुरा बोलिदिनु होला होइन?
नमस्ते दाइ।
हुन्छ हुन्छ, नमस्कार। मैले सीता दिदीसँग कुरो गरेँ, दिदी नै हुनुहुन्छ होला जस्तो लाग्यो मलाई।
हजुर दिदी नै होला,
दिदी भए दिदी नै होला। म पनि त्यति जेठो त होइन, म त्यस्तै 40 वर्ष 38 वर्ष जस्तो मात्रै भएको छु
हजुर हजुर।
केही छैन भाइ भन्दामा।
हो।
हजुर
40 वर्ष पनि भयो।
ल, अनि के भने मैले बहिनीको के अरे हाम्रो मेनुका बहिनीको अन्तर्वार्ता पहिलादेखि हेरेँ, तपाईँहरूको बारेमा पनि अब भिडियोमा प्रायः गरेर आइ नै रहेको छ, आमाको बारेमा भन्नुभयो, घर परिवारको अवस्थाहरू पनि भन्नुभयो। त्यो देखेर मलाई अलिकति दुःख लाग्यो। दुःख लागेको भएर चाहिँ अब नानीको अब बहिनीको कला राम्रो छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर मेरो मनमा लागेको हुँदाखेरि मैले त्यो एकदम फलो गरिबसेँ।
हजुर
मैले ब्रेकमा पनि, जबमा पनि, ब्रेकमा पनि यसो इन्टरभ्यूहरू केहीहरू आयो भने हेर्नुपर्छ भनेर मैले हेरेँ। अनि सबै त्यो गर्दाखेरि मलाई मेरो घर परिवारलाई मैले सल्लाह गरेँ, यस्तो खालको नानी छन्, के अरे उहाँलाई सहयोग गरौँ हामी, किनभने हामीहरूले त सिक्न पाइएन जमानामा, हामी त्यस्तै अवस्थामा हुर्केका हौँ। तर हामीले नगरे तापनि हामीले अरूलाई सहयोग गर्नुपर्छ। जो मान्छेले इच्छा गर्छन्, इच्छा गर्नेको उहाँको इच्छा पुरा गरिदिनुपर्छ भनेर चाहिँ हामीले सहयोग गर्ने निर्णय गऱ्यौँ। काम गर्दै जाँदाखेरि दिदी धोकाहरू हुन्छ, किनभने अब भनेको जस्तो हुँदैन, एकखेप साह्रो अवस्था आउँछ, त्यो बेलामा नानीले फेरि मेनुकाले छोड्ने ओर्ने यस्तो अवस्था हुन सक्ला।
हजुर हजुर
अहिले तपाईँले राम्रो सम्झाउनुहोस्, तपाईँ गार्जेन, हाम्रो के अरे सीताराम सर पनि गार्जेन, हाम्रो उता सङ्गीता दिदी पनि गार्जेन, तपाईँहरू त उहाँको दिदीहरू हो नि त होइन।
हजुर हजुर
र उहाँको त कलिलो उमेर छ, 16-17 को मान्छे भनेको त जसले जे भन्यो त्यतै लाग्ने उमेर हो यो भनेको होइन।
हजुर
उहाँहरूले जुनै कुरो गर्दा पनि निर्णय एकदम परिपक्व खालको निर्णय गर्न सक्नुहुन्न। त्यो भएर मैले गर्छु त भने, तर मैले गर्छु भनेर कुरो उहाँले कन्टिन्यू गरिदिनु भएन, निरन्तरता दिनु भएन भनेदेखि त त्यो त स्वाहा हुन्छ।
हजुर
त्यो स्वाहा हुनुभन्दा बरु कोही मान्छेले, जो मान्छेले गर्छु भन्छ त्यस्तोले बरु पाओस् न होइन।
हजुर
त्यो भएर तपाईँहरूले एकदम नानीलाई मेनुकालाई एकदम राम्रो सम्झाउनुहोस् र तपाईँहरू लागि परेर किन तपाईँहरूको दुःख हेरेर म पनि हुने भएर, धेरै हुने भएर होइन, म पनि कमाउँछु, मेरो घर परिवार छन् होइन, मेरो घर परिवार छन्, मेरो आमा हुनुहुन्छ यहाँ होइन।
ए आमा नमस्ते।
यहाँ मैले कुरो गरेको सुन्दै हुनुहुन्छ, यसले जेठाले के कुरो गर्छ भनेर होइन। अनि मेरो धेरै भएर हुने भएर होइन म पनि, तर मलाई इच्छा भएर, किनभने तपाईँको मम्मी पनि कहाँ हुनुहुन्छ यही यसमा मम्मीको पनि ख्याल गर्नु होला।
हजुर हजुर
आफूलाई जन्म दिने आमा भनेको पाइँदैन पनि, अब त्यस्तै भएर हिँड्नु भएको छ। तपाईँले भन्नुभएको थियो आउनु भएको थियो आमा, तर फेरि त्यसरी हिँड्नुभयो भन्नुभयो। अब चाहिँ आएपछि जान नदिनु होला, किनभने अहिले कहाँ हुनुहुन्छ भन्ने कुरो पनि थाहा छैन होइन।
हजुर, थाहा छैन।
बाबा चाहिँ कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
घरमा हुनुहुन्छ।
हजुर
अब बाँकी कुरा बिस्तारै गर्दै जाउँ। तपाईँको नम्बर अहिले हाम्रो सीताराम सरलाई दिनुहोस् र उहाँले मलाई मेसेन्जरमा पठाइदिनुहुन्छ, अनि बिस्तारै बात मार्दै जानुपर्छ।
हजुर
बहिनीको एकदम ख्याल गर्नु होला, उहाँलाई एकदम राम्रो मान्छे बनाउनुपर्छ।
हजुर
सबैजना लागि परेर गर्ने हो। तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरू त्यहाँ हुनुहुन्छ, म त टाढा छु होइन, मैले त एउटा मुखले भन्ने मात्रै हो।
हजुर
त मैले जति बेला पनि हेर्न म भ्याउँदिनँ पनि। तपाईँहरू त्यहाँ भएको मान्छेले नानीले कहाँ जाँदैछन्, के गर्दैछन्, कसो गर्दैछन्, कस्तो हिसाबमा हिँड्दैछन् भन्ने कुरो तपाईँहरूलाई धेरै थाहा हुन्छ होइन।
हजुर
त्यो भएर राम्रो गाइड गर्नुहोस्। एउटा अभिभावकले गर्ने कामहरू तपाईँहरूले गर्नुपर्छ र नानीलाई अवश्य पनि राम्रो बाटोमा हिँडाएर राम्रो गायिका बनाउने सपना छ मेरो चाहिँ।
हजुर हजुर
अब तपाईँहरूको के छ होइन, त्यसमा म सपोर्ट गर्छु भनेको छु।
हजुर
म उहाँलाई सङ्गीत क्लास गर्न लागि 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष कति लाग्छ होइन,
हजुर
अब सिक्छु भन्ने मान्छेलाई सिकाउने हो होइन।
हजुर
प्लस मैले चाहिँ सोचेको थियो स्कुल पढ्नुपर्छ, किनभने स्कुल पढ्दैन भने टाटो बाटो पनि हुँदैन।
हजुर
अब गायक मात्रै भएर भएन, धेरै ठाउँ हिँड्नुपर्छ, डुल्नुपर्छ, बोल्नुपर्छ, हो कि होइन, टाटो बाटो हुनुपर्छ, सबै विषयमा अलिकति जानकार पनि हुनु पर्यो होइन।
हजुर हजुर
त्यो भएर पढ्नुहुन्छ कि भनेर भनेको थियो। अस्ति पहिलो अन्तर्वार्तामा मैले अन्तर्वार्तामा पढ्ने नपढ्ने भनेर सोध्नुभयो हाम्रो गोविन्द सरले। बिचरा उसले अब अवस्था विचार गरेर नै भनेको होला त्यो होइन। अब मेरो यस्तै छ अवस्था, म कसरी पढ्ने भन्ने सोचेर नै भनेको होला, पढ्दिनँ भन्नुभयो, त्यो त मलाई मन परेन होइन।
हजुर।
पढ्नुपर्छ, किनभने यो भनेको पढ्ने उमेर हो। मान्छेहरू धेरै बुढो उमेरसम्म पनि मान्छे पढि नै रहन्छन्, कहिले पनि पढेर सकिँदैन पनि होइन।
हस् त भाइ, तपाईँले धेरै धेरै के अरे सहयोग गर्नुभएको धेरै धन्यवाद है दिन चाहन्छु मेरो भाइलाई।
त्यही भएर
हेर्दै गर्नु होला बहिनीको इन्टरभ्यूहरू नछोडाइकन।
हजुर हजुर
ल हुन्छ, अब सर हाम्रो माइली दिदीसँग चाहिँ बोल्दै बोल्नु भन्ने फेरि उहाँ रिसाउनु होला होइन। माइली दिदी पनि ल बहिनी।
दाइ नमस्ते।
ए
नमस्ते।
सङ्गीता दिदी नमस्कार।
नमस्ते।
मैले भनिहालेँ, हाम्रो सीता दिदीसँग बात मार्दाखेरि सुन्नु पनि भयो होला। तपाईँहरूको पनि तपाईँहरूको जति जिम्मेवारी छ मैले पनि त्यति नै जिम्मेवारी लिन खोजेको छु।
हजुर सुने।
म टाढा बसे तापनि मेनुकाको लागि चाहिँ गरौँ भनेर हामीहरूले चाहिँ सहयोग गरौँ भनेर सहयोग गर्न हामी चाहेका छौँ र गर्न आँट्दैछौँ।
हजुर।
यो सहयोग खेर नजाने हिसाबले तपाईँहरूले त्यहाँनिर नानीलाई के अरे राम्ररी तपाईँहरूले गाइड गर्नुहोला। किनभने अब हामी सबै कुरो सीताराम सरले गर्नुहुन्छ। सीताराम सरसँग म सम्पर्कमा भइबस्छु, हजुरहरूसँग म त्यति हुन भ्याउँदिनँ होला।
हजुर।
म विकेन्डमा शनिबार आइतबार पारेर म बात मार्छु होइन।
हजुर। हजुर।
कस्तो गर्दैछन् नानीले, के गर्दैछन् भन्ने कुराहरू भरिसके चाहिँ पढे पनि हुन्थ्यो भन्ने चाहिँ म चाहिँ एकदम यो गरिरहेको छु होइन।
हजुर।
पढ्नु पनि पर्छ, सङ्गीतको बारेमा ज्ञान पनि लिनुपर्छ, सङ्गीतको लागि क्लास पनि गर्नु प्लस पढ्नु एक टाइम निकालेर। अनि शनिबार आइतबारहरू यस्तोहरू टाइम मिलाएर गीतहरू रेकर्ड गर्नु, त्यो गीतहरू पनि बराबरी लानु, पढाइलाई पनि लानु, यता सङ्गीतको क्षेत्रलाई पनि एउटै सँगसँगै लग्यो भने लान चाहिँ सकिन्छ। तर आफूले सक्नु पर्यो, ध्यान दिनुपर्छ, मेहनत गर्नुपर्छ।
हजुर।
त्यति सजिलै ठुलो गायक बनाउन सकिँदैन।
हजुर।
त्यो भएर सहयोग गरिदिनु होला है। म टाढा भए तापनि तपाईँहरूसँग सम्पर्कमा पुरा बसिरहन्छु।
हुन्छ सर, एकदम धन्यवाद हजुरको यो एकदम व्यस्त समयको बावजुद पनि हाम्रो सबै मेनुका बहिनीसँग अनि हाम्रो सङ्गीता बहिनीसँग, सीता दिदीसँग, गोविन्द सरसँग अनि मसँग पनि हामी त कुरा भइरहेको थियो, तैपनि हामी एकै ठाउँमा बसेर एउटा पारिवारिक वातावरणमा हजुरसँग कुरा गर्न पाउँदा एकदम खुसी छौँ हामी। यहाँको अब हामी अफलाइन भइसकेपछि अब हाम्रो भिडियोमा जति हामीले कुरा गऱ्यौँ त्यो कुरालाई विशेष गरी हामीले मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। र हामी अब फेरि यो भिडियो सकिसकेपछि हामी फेरि व्यक्तिगत रूपमा नै हामी फोन गरेर कुराकानी गरौँला है त सर। हस् त गोविन्द सरलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोला। ल गोविन्दजी।
हजुर सर, हजुर
गोविन्द सरलाई त म धेरै धेरै, गोविन्द सरलाई चाहिँ मेरो तर्फबाट चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले यस्तो प्रतिभा भएको व्यक्तिलाई चाहिँ तपाईँले अगाडि बढाइरहनु भएको छ कि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। नानीको लागि, मेनुका बहिनीको लागि काम गरिरहनु भएको छ, खटेर दुःख गरेर।
हजुर
अवश्य पनि मेनुका सफल हुन्छन् भन्ने आशा लागेको छ मलाई होइन। तपाईँलाई प्लस सीताराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किनकि तपाईँहरूले यस्तो।
हुन्छ सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो कोसिस सहयोग मेनुकालाई हामीले सहयोग गर्ने मान्छेसम्म पुर्याउन खोजेका थियौँ, तर त्यो कोसिस चाहिँ पुरा भएको छ होइन। भोलिका दिनहरूमा पनि पर्ने अप्ठ्याराहरूमा तपाईँको साथ सहयोग सधैँभरि रहिरहोस्। मेनुकालाई एउटा भोलि सफल गायिका बनाउने हाम्रो चाहना हो, त्यो चाहना चाहिँ तपाईँको साथहरू पाइयो भने पक्कै पुरा हुन्छ होइन। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद छ है त सर।
हुन्छ हजुर, हवस् त तपाईँहरूलाई पनि धन्यवाद।
हस् त नमस्ते।
हस्, धन्यवाद। भनेपछि उहाँले चाहिँ मेनुकालाई पढाउने कुरामा बढी जोड दिनुभएको छ। मेनुकालाई के लाग्छ त, पढ्ने कि नपढ्ने त? उहाँले त नपढी हुँदैन, पढ्नुपर्छ भनेर भन्नुभएको छ नि त।
हजुर, अब पढ्दिनँ नि म चाहिँ डाइरेक्टली भनिहाल्दिनँ है। अहिले चाहिँ मलाई सङ्गीत सिक्नलाई चाहिँ एकदम जरुरी छ, किनभने स्वर मात्र राम्रो भएर नि हुँदैन, धेरै गीत आएको छ अफर। मैले अब टेक्निकहरू पनि लिन सक्नुपर्छ, कसरी कसरी गाउने, कहाँ सास लिने, कहाँ रोक्ने भनेर होइन। सबै चिज चाहिँ सिक्न चाहिँ मलाई जरुरी छ। अब पढ्दिनँ नि म डाइरेक्टली चाहिँ भन्दिनँ, अब म विचार गर्छु पछि गएर। अब मलाई नि टाठो बाठो हुन त मनै छ है, कसलाई चाहिँ अब पढ्दै नपढौँ भन्ने त कोहीलाई नै हुँदैन। अनि मलाई चाहिँ अब म विचार गर्छु पछि गएर होइन, सङ्गीत पढ्दै जान्छु। अहिले चाहिँ मलाई सङ्गीत सिक्न एकदम खाँचो छ।
तपाईँलाई पढ्न मन मरेको चाहिँ के कारणले? त्यो स्कुल जानै मन नलाग्ने के बेसरी पिट्नु भयो र सरले? के कारणले तपाईँलाई स्कुल जान मन लागेन?
होइन,
पहिला इन्टरभ्यूमा भन्नुभएको थियो होइन, अब त नपढ्ने भयो भन्नुभएको थियो त्यति बेला होइन। तपाईँलाई चाहिँ त्यो मन मरेको चाहिँ किन?
अब मन मरेको चाहिँ अब त्यही मेरो आर्थिक अवस्थाले नै हो है। अब स्कुल जान नि अब मन लाग्ने हो, तर अब आर्थिक अवस्थाले गरेर चाहिँ अब त्यति जान पाइनँ। अनि मैले चाहिँ अब मम्मी बुवा नि काम गर्न नसक्ने, अब यताउता कसले पढाउँछ, फिस कसले तिर्ने भन्ने चाहिँ आयो। अनि मैले चाहिँ पढाइ छोडिदिएको।
फिस कसले तिर्ने, कापी कसले किनिदिने होइन? कहिले स्कुल जाँदा पेन नहोला कोसित माग्ने, कापी नहोला कोसित माग्ने, त्यही दोधारले गर्दा बरु भो नपढिकन बसौँ भन्ने भयो तपाईँलाई।
हजुर हजुर।
अब त पढाउँछु भन्नुभएको छ, कि अब पढ्ने त? अब
म बिच हजुर 9मा पढ्दा पढ्दै छोडेको।
9 क्लासमा होइन तपाईँले छोडेको पढाइ? पढ्दा पढ्दै अब इन हुनुभयो भने 9 क्लासमा पढ्ने।
हजुर, अब पढ्ने भयो भने चाहिँ अब मैले 9 क्लासबाट नै सुरु गर्नुपर्छ।
हजुर, के भन्नुहुन्छ सीताराम सर यो विषयमा तपाईँ?
अब यो विषयमा सकेभर त हामीलाई पनि बहिनीले आज पढेर थोरैमा पनि अब +2 सम्म मात्रै पढिदिएर होइन, आफू अब बहिनी एउटा गायिका भइसकेपछि त एकदम उहाँले पढाउँछु, पढाइमा पनि प्लस सङ्गीतमा पनि बहिनीलाई अब लागेको खर्च बेहोर्छु भन्नुभएको छ।
उहाँले पढाउँछु भन्नुभएको छ +2।
हाम्रो जित नौबाग अमेरिकामा हुनुहुन्छ, एउटा फ्यामिली जस्तै भएर कुरा गर्नुहुन्छ र माया पनि गरिराख्नु भएको छ। बहिनीको प्रत्येक भिडियो नछुटै हेर्नु भएको छ। उहाँको एउटा आशय भनेको बहिनीले पढिदिनु भयो भने अझ उहाँलाई मन खोलेर साथ सपोर्ट गर्नको लागि अझ उहाँलाई सहज र सजिलो हुन्छ। एउटा आफ्नो छोरी जस्तो लाएर यतिको उमेरमा पढाइ छोडेर बस्नुभन्दा अझ टाठो बाठो भएर अझ केही हदसम्म राम्रो भइदिए हुन्थ्यो भन्ने उहाँको विचार हो। र हुन पनि हो, अब बहिनी पछि गएर अब चर्चाकै सिकारमा पुगिसकेपछि विभिन्न देशहरू जानुपर्छ होइन। अब सबै ठाउँमा नेपाली चल्छ, हिन्दी चल्छ भन्ने नै हुँदैन होइन। अब ल्याङ्ग्वेजहरू पनि बोल्न सक्नुपर्छ। अब हुन त अहिले नपढेको मान्छेहरूले त बोल्नुहुन्छ होइन, हाम्रो पालामा त थिएन इङ्ग्लिस किताबहरू पनि होइन, बहिनीहरूको पालामा त अब एकदम सजिलो र हरेक कुराहरू हरेक भाषामा कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पढाइ चाहिँ विशेष हाम्रो आँखा देख्ने आँखा पछिको भनेको हाम्रो ज्ञानको आँखा भने पढाइ नै हो होइन। पढाइ सकेभर बहिनीले निरन्तरता दिनु होला र म बहिनीले पनि त्यो अनुरोध गर्छु। अब सङ्गीत अहिले बहिनीले जुन भन्नुभयो, अब गीत धेरै आएको कारणले गर्दाखेरि बहिनीलाई विशेष गरी सङ्गीतमा अहिले धेरै कुराहरू सिक्नु छ, टेक्निकल कुराहरू चाहिन्छ, आवाजले मात्रै भएन भन्ने कुरा गर्नुभएको छ। र अहिले अब यो महामारी लकडाउन अनि त्यो कोरोनाको महामारी छ, यो साल त अब पढाइ कुनैको पनि सम्भव छैन र अर्को सालबाट सहज भइसकेपछि बहिनीलाई सकेभर अब कम्प्रोमाइज गरेर अब उसलाई इच्छा भयो भने चाहिँ तपाईँ हामी भएर पढाउने कोसिस गर्छौँ।
हुन्छ, यति बेला एउटा गीत सुनाउ न त, अब कुराकानीको अन्तिम अन्तिममा पनि छौँ, अब एउटा मिठो गीत गाएर यो भिडियोलाई चाहिँ बिट मारौँ, के लाग्छ, कुन गीत गाउँछौँ?
हुन्छ, अब अहिले हाम्रो बजारमा आउनु लागेको अब अलिकति यो महामारीले गर्दा अलिकति समय लाग्न सक्छ। गोविन्द सरको लय शब्द निकै मिठो लयले एकदम मनसुनी लय बनाउनु भएको छ। त्यसै गरी शब्द पनि त्यस्तै मजाले एउटा गाउँले टिपिकल छ, गाउँले भाषामा भन्नुपर्दा गाउँले आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुहुन्छ। र यसमा चाहिँ हाम्रो गोविन्द सरले अब कोरस हाल्दाखेरि मलाई छुट्टै गर्व छ। अनि मेरो सुरज दूत राजभाइ प्रिय समुद्र राजधनी उहाँले पनि कोरस गाउनु भएको छ, उहाँलाई पनि सम्झाउँदै गाउने प्रयास गर्छु। अब बिहानै छ होइन, अब घाँटीहरू बसिराखेको छ, अब हुन त कलाकारको बानी त्यही हुन्छ, प्रयास गर्छु है त म। गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ।
धेरै बेर नै होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ। हस्, धन्यवाद।
मनै चोरी जाने माया कता छ, यो गीतको पूर्ण सफलताको कामना। मेनुकालाई धेरै प्लस पोइन्ट बनोस् यो गीत है। हामी अन्तिम अन्तिममा पनि छौँ, के भन्नुहुन्छ मेनुकाजी?
पहिला त मलाई हेल्प गर्नुहुने जितु अङ्कललाई है धन्यवाद दिन चाहन्छु। उहाँले मलाई आफ्नै छोरी जस्तो सम्झेर धेरै सहयोग गर्ने प्रयास गर्नुभएको छ। अब उहाँलाई चाहिँ अब उहाँको आश नि म मार्ने छैन है। सकेसम्म म पढाइलाई पनि अगाडि लाने विचार चाहिँ गर्छु म है। सकेसम्म म प्रयास गर्छु उहाँको विचारलाई म
स्वीकार्नुहुन्छ?
हजुर, स्वीकार्ने कोसिस चाहिँ गर्छु म है। अनि सबै जति पनि देश विदेशमा हुनुहुन्छ, जतिले पनि यो भिडियोहरू हेरिरहनु भएको छ है, सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै माया दिनुभएको छ आजसम्म, आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला भनेर म भन्न चाहन्छु।
हस्, सीताराम सर के
धन्यवाद।
अब बहिनीले सबै कुरा बोलिसक्नु भएको छ। जित नौबक सरलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष त अब खरो मिडियासँगै गोविन्द पङ्गेनी सर यो गीतको आफैले लय शब्द गर्नुभएको छ र यहाँको पनि ठुलो भूमिका छ बहिनीलाई अगाडि बढाउनुमा। र त्यसै गरी सुरज दूतराज भाइले पनि सम्झँदै अनि हाम्रो सीता दिदी अनि सङ्गीता बहिनी अनि त्यसै गरी हाम्रो भेना पनि बसिराख्नु भएको छ साइडमा, भान्जा भान्जी सबैलाई सम्झँदै बहिनीको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद।